हेलो साथीहरू, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। यदि तपाईहरु चाहिँ अब माल्टाको भिजा लगाइसकेको छ, तपाई चाहिँ माल्टा आउने प्लानिङमा हुनुहुन्छ अथवा तपाई चाहिँ माल्टामै हुनुहुन्छ र चाहिँ सिम कार्ड लिने प्लानिङमा हुनुहुन्छ भने चाहिँ तपाईले कुन सिम लिँदा बेस्ट हुन्छ, कसरी लिँदा बेस्ट हुन्छ हैन, यो कुराहरू चाहिँ आजको यस भिडियोमा सेयर गर्नेछु। सो अब मैले भनेको सबै कुराहरू राइटै हुन्छ भन्ने पनि छैन हैन। अनि सो तपाईहरु आफैले पनि रिसर्च गर्नुहोला, तर चाहिँ मैले मेरो एक्सपिरियन्सको आधारमा म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु है त। सो अब चाहिँ माल्टामा अब तपाईको फोनले 5G support गर्छ भने चाहिँ 5G पनि चल्छ हैन। सो ई सिम पनि एभाइलेबल छ, सबै कुराहरू भइसकेको छ हैन। विशेष गरी चाहिँ अब तपाईले कुन सिम लिने भन्ने तपाईको चाहिँ सोचमा हुनुहुन्छ भने चाहिँ अब त्यो चाहिँ तपाईको बजेटमा हैन, तपाईले कन्ट्र्याक्टवाला लिनुहुन्छ कि नन कन्ट्र्याक्ट लिनुहुन्छ कि है। सो नेपालमा हामीले सिम लिएको जस्तै हुन्छ। नेपालमा म्याक्सिमम हामी साधारण मान्छेहरूले लिने भनेको चाहिँ तपाईको चाहिँ प्रिपेड सिम लिन्छ। त्यो भनेको चाहिँ जुनै पनि पसलमा गएर तपाईले सिम कार्ड साइबरहरूमा हैन, जुन पसलले सिम बेच्छ तपाईले चाहिँ सिम लिएर आउन सक्नुहुनेछ। तपाईको आइडी नागरिकता देखाएपछि उनीहरूले लिइदिइहाल्छ हैन, दिइहाल्छ। भने अर्को भनेको चाहिँ एउटा पोस्टपेड भन्ने सिम हुन्छ, जुन चाहिँ हामीले चाहिँ म्याक्सिमम टेलिकममै गएर अथवा एनसेल सेन्टरमै गएर तपाईले सिम लिनुहुन्छ है। सो यहाँ पनि म्याक्सिमम तपाईको चाहिँ नर्मली पसलहरूले बेच्ने भनेको चाहिँ नर्मल सिमहरू, जुन चाहिँ हामी प्रिपेड सिम भन्छौँ, जुनलाई चाहिँ हामी पैसा हाल्यो भने चल्ने, पैसा हालेन भने चाहिँ तपाईको नचल्ने टाइपको हुन्छ भने अर्को एउटा चाहिँ पोस्टपेड भन्छ, जुन चाहिँ हामी उनीहरूकै अफिसमा गएर है, फर इक्जाम्पल तपाईँ इपिककै अफिसमा गएर, तपाईँ चाहिँ फर इक्जाम्पल गोकै अफिसमा गएर हैन, ब्रान्चेसहरू छ पसलमा गएर उनीहरूको अफिसियल स्टोरमा गएर चाहिँ तपाईँले लियो भने त्यो सिमहरू चाहिँ म्याक्सिमम चाहिँ पोस्टपेड हुन्छ। र चाहिँ उनीहरूले चाहिँ त्यसमा पनि एउटा चाहिँ कन्ट्र्याक्ट बेसिसमा दिन्छ, एउटा चाहिँ नन कन्ट्र्याक्ट हुन्छ। तपाईँले कन्ट्र्याक्टको बेसिसमा लियो भने अलिकति सस्तो पर्छ, तपाईँले मन्थली सस्तो तिरेको हुन्छ भने तपाईँको चाहिँ नन कन्ट्र्याक्टमा लियो भने अलिकति मन्थली तपाईँले चाहिँ पैसा बढी तिरेको हुन्छ। अब यहाँ चाहिँ बन्डल प्याकेजहरू पनि हुन्छ। तपाईँले यो घरको वाइफाई सुद्धै सिम लिने हो कि हैन, तपाईँ सिम मात्रै लिने हो कि सिममा तपाईँको इन्टरनेट मात्रै लिने हो कि, त्यो डिफ्रेन्ट टाइपको प्याकेजहरू हुन्छ। तर अहिलेको कुरा हामी कुराकानी गर्नेछौँ। अनलिमिटेड तपाईँको डेटा हुन्छ, अनलिमिटेड कल हुन्छ माल्टाभरिमा हैन। सो यो चाहिँ कन्ट्र्याक्ट बेसिसमा तपाईँले लियो भने चाहिँ अलिकति सस्तो पर्छ। फर इक्जाम्पल यहाँ चाहिँ 24 महिनाको कन्ट्र्याक्ट हुन्छ, 2 वर्षको कन्ट्र्याक्ट दिन्छ इपिकले, गोले अथवा मेलिटाले पनि। त्यसरी तपाईँले लियो भने अलिकति सस्तो पर्न जान्छ है। सो आफ्नो अफरहरू हुन्छ हैन, तपाईँ उनीहरूको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। तर कन्ट्र्याक्ट बेसिस र नन कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट बेसिसमा लियो भने 2 वर्षसम्म तपाईँले चलाउनु पर्यो। इनकेस भोलि तपाईँले चाहिँ चेन्ज गर्न खोज्यो भने तपाईँलाई चाहिँ पैसा जति मन्थको रिमेनिङ छ त्यो तिर्न लाउँछ हैन। तर नन कन्ट्र्याक्ट लियो भने तपाईँले मन्थली मन्थली अलिकति बढी तिर्नुपर्छ। जुनै पनि बेला तपाईँले चाहिँ सिम चेन्ज गर्न सक्नुहुनेछ है त, कन्ट्र्याक्ट चेन्ज गर्न सक्नुहुनेछ है। अब यो सिम लिन जाँदाखेरि चाहिँ अब यस्तो हुन्छ, सिमको चाहिँ तपाईँले पासपोर्टको आधारमा पनि लिन सक्नुहुन्छ, आइडीको आधारमा पनि लिन सक्नुहुन्छ, केही फरक पर्दैन। पेमेन्ट सिस्टम तपाईँले चाहिँ क्यास पे गर्ने हो कि बैङ्कबाट गर्ने हो भन्ने हुन्छ। म्याक्सिममले चाहिँ रेभोलुट अथवा बैङ्कले रिफर गर्छ। सो तपाईँले पे गर्न सक्नुहुन्छ यो तरिकामा है। अनि चाहिँ अब कुन सिम लिँदा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ अब यस्तो छ, जुनै पनि सिमले पनि त्यही छ हैन, तपाईँको कस्टहरू चाहिँ उस्तो उस्तो नै छ है। तर मैले देखेको चाहिँ मेलिटा सिम चाहिँ कुनै कुनै ठाउँहरूमा चल्दैन हैन। अब फर इक्जाम्पल तपाईँ डाँडाकाँडामा अलिक समुद्रको नजिकतिर गयो भने यो सिमै नचल्ने पनि हुँदो रहेछ, मैले देखेको है। मैले चाहिँ मेलिटा युज गर्छु अहिले पनि हैन, तर मेलिटामा चाहिँ त्यस्तो प्रब्लम चाहिँ मैले फेस गरेको छु। अब मैले अरूहरूलाई सोद्धाखेरि चाहिँ इपिक राम्रो छ भन्नुहुन्छ, अनि कसैले सोध्यो भने गो राम्रो छ भन्नुहुन्छ है। गो चाहिँ अहिले पुरानो हो अरे माल्टाको सबैभन्दा हैन, सो सबै एरियामा चल्छ भनेर भन्छ हैन। अनि इपिक चाहिँ अलिकति फास्ट चल्छ भन्छ है, अलिकति कस्टली, अलिकति मेलिटाभन्दा महँगो छ भन्छ, तर फास्ट चल्छ भन्छ, सबै ठाउँमा कभरेज गर्छ भन्छ है। सो अब डिपेन्ड हुन्छ, मैले अघि नै भनिसकेँ हैन, तपाईँ के पर्पजको लागि, तपाईँ अब नर्मली काममा जाने आउने गर्नुहुन्छ भने नर्मल सिम मेलिटै लिँदा पनि हुन्छ। अब तपाईँ भोलि गाडीहरू चलाउनुहुन्छ हैन, तपाईँ चाहिँ जताततै पुगिराख्नुपर्छ भने चाहिँ त्यति बेला इपिक अथवा गोतिर तपाईँ जान सक्नुहुनेछ, जसले चाहिँ वाइडली कभरेज गरोस् हैन। सो त्यो हुन्छ। अर्को भनेको चाहिँ रोमिङहरू पनि हुन्छ यिनीहरूको। यो रोमिङ चाहिँ सबै ठाउँमा चल्छ। नेपालमा अब यहाँको रोमिङ जाँदैन भने दुबईसम्म यहाँको रोमिङहरूले भेटाउँछ है। सो तपाईँहरूले चाहिँ यहाँकै वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ, उनीहरूको आफ्नै वेबसाइटहरू छ हैन। सो यो तिनवटा कम्पनी विशेष गरी माल्टामा चाहिँ चलेको छ है।
सो तपाईँहरूले चाहिँ उनीहरूको वेबसाइटमा गएर विशेष गरी भिजिट गर्न सक्नुहुनेछ हैन। अनि त्यसपछि त्यहाँ के के छ, उनीहरूको चाहिँ अफरहरू के के दिएको छ हैन, सो तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। सो हामी थोरै वेबसाइटमा गएर पनि हेर्नेछौँ है, अनि तपाईँहरूलाई चाहिँ देखाउँछु हैन मेलिटाको है। अनि त्यसपछि मैले ओके, म तपाईँहरूलाई चाहिँ वेबसाइटमा पनि देखाउँछु है त। सो मेलिटाको वेबसाइट यहाँ छ है। सो मेलिटाको वेबसाइटमा तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ के के छ यसको है, अफरहरू के के छ भने तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ मेलिटाको वेबसाइटमा। म तपाईँहरूलाई चाहिँ वेबसाइटको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु है। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ इपिक छ हैन, इपिकको पनि म तपाईँलाई राखिदिनेछु है। इपिकको वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ यसको चाहिँ के के छ अफरहरू भनेर है। सो सबै देखाएको हुन्छ। इपिकको पनि हेर्न सक्नुहुनेछ वेबसाइटमा। अनि त्यसपछि गोको पनि तपाईँले हेर्न सक्नुहुनेछ है त। गो सिममा तपाईँले गएर हेर्न सक्नुहुनेछ है। सो तपाईँहरू आफैले गएर हेर्न सक्नुहुनेछ। भोलि पर्सि अब तपाईँले चाहिँ यहाँ यस्तो छ, यिनीहरूले चाहिँ फोनहरू पनि बेच्छ हैन, सबै कुराहरू गर्छ। भोलि तपाईँलाई फोनहरू चाहिँ मन्थली इएमआईमा चाहियो भने पनि चाहिँ यिनीहरूले दिन्छ सबै है। चाहे तपाईँ मेलिटामा जानुहोस्, चाहे इपिकमा जानुहोस् हैन, गोमा जानुहोस्, दिन्छ। पहिला पहिला चाहिँ जेरो तपाईँको अपफ्रन्ट नतिरिकन दिन्थ्यो अरे भनेर सुनेको थियो, अहिले चाहिँ अपफ्रन्ट तिर्नुपर्छ अरे भनेर सुनेको छु हैन। सो धेरै जस्तो नेपालीले चाहिँ अब यहाँ सिम लिने भाग्ने गरेको कारणले गर्दाखेरि चाहिँ यो प्रब्लमहरू भएको छ भनेर सुनेको छु। जे होस्, यो तिनवटा सिम छ हैन, जुनै सिम लिँदा पनि हुन्छ। मेरो बेस्ट तपाईँलाई एडभाइस भनेको चाहिँ अब तपाईँहरू चाहिँ अल ओभर तपाईँ चाहिँ राउन्डमा जानुहुन्छ भने त गोमा जान सक्नुहुनेछ हैन। तपाईँ चाहिँ बेस्ट तपाईँको नेट फास्ट चल्नको लागि तपाईँ इपिकमा जान सक्नुहुनेछ भने सस्तोको लागि तपाईँहरू चाहिँ मेलिटामा जान सक्नुहुनेछ है। सो यही छ। अनि अर्को कुरा बिर्सिनै नहुने कुरा भनेको चाहिँ तपाईँको चाहिँ सिजन अनुसार चाहिँ उनीहरूले चाहिँ अफरहरू प्रोमोजहरू दिइरहेको हुन्छ हैन। सो तपाईँले चेक गर्न सक्नुहुनेछ समय समयमा। सो बेसिकली यति नै होला मलाई जहाँसम्म लाग्छ सिमको बारेमा भन्नुपर्ने है। सो आशा छ तपाईँहरूले चाहिँ केही कुराहरू बुझ्नुभयो होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।